पाम सन्डे भोलिपल्ट चाडमा आउन ठुलो भिड येशू यरूशलेममा आउनु हुँदैछ भन्ने सुनेर मानिसहरू खजुरको हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के। हालेलुया। होसाना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। अनि गधाको एउटा बछेडा भेटाएर येशू त्यसमाथि चढ्नुभयो जस्तो लेखिएको छ। यहाँ हेर्नुहोस्, किन येशू घोडामा चढ्नु भएन? Any answer? हजुर, तपाईँलाई थाहा छ कहिले पनि गधालाई लडाइँको लागि चढेर गएको मान्छेहरू, आर्मीहरू चढेर गएको थाहा छ? छैन। त्यति बेलाको समयमा चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ घोडामा वार हुन्थ्यो। घोडा अहिले चाहिँ के के हुन्छ, के के भन्छ अब रकेट अरे उता कुनै के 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 अरे, त्यो कतिवटा नाम पनि आउँदैन हो। तर त्यति बेला चाहिँ घोडामा चढेर मानिसहरू रथ बनाएर लडाइँ गर्न जान्थ्यो इजरायलीहरू। त गधाले के देखाउँछ भन्दाखेरि गधा चाहिँ एउटा नगनिएको प्राणी पनि हो, धेरै लोड चाहिँ भारी चाहिँ बोक्छ भन्छ। तर गधाको एउटा नेतृत्व पिस भन्छ, शान्ति पनि हो, ऊ शान्ति स्वभावको हुन्छ। अब गधा नामै कस्तो छ है, गधा अरे, शान्ति स्वभावको हुन्छ। येशूले घोडालाई प्रयोग गर्न सक्नुहुन्थ्यो त राजाहरूका राजा हुनुहुन्थ्यो उहाँ, सर्वशक्तिमान येशू हुनुहुन्थ्यो। तर उहाँले एउटा सानो गधाको बछेडालाई लिएर यरूशलेम जानुहुँदैछ। कहाँ रे? यरूशलेम, शान्तिको सहर भन्छ यरूशलेमलाई। शान्तिको सहरमा जहाँ चाहिँ धेरै मानिसहरू शपथ दिनमा पास ओभरमा भेला हुन्थे। अहिले पनि हुन्छ। तपाईँ इजरायल जानु भने शुक्रबारदेखि बेलुका शनिबार बेलुकासम्म चाहिँ गाडीधरि उहाँहरूको स्ट्रिटधरि बन्द गर्छ, स्ट्रिटमा बन्द गर्छ। जिउस कम्युनिटी भएको ठाउँ चाहिँ पुरै बन्द हुन्छ, 2 दिन 24 आवर चाहिँ पुरै ब्लक हुन्छ। उनीहरू चाहिँ त्यो दिन कहाँ जान्छ? जेरुसलेम जान्छ। त्यहाँनिर तपाईँलाई फोन पनि चलाउनु दिँदैन, सेलफोन। एकजना साथीले निकालेको थियो, एउटा आर्मी हुन्छ, आर्मीहरू हुन्छ त्यहाँ, यसो निकाल्यो, ए पुट your pocket भनिहाल्यो, पाउँदैन त्यहाँ, सेलफोन खोल्नु पनि पाउँदैन। त्यति साह्रो डिट हुन्छ उनीहरू आफ्नो आफ्नो रिलिजन सम्बन्धीमा यहुदी जातिहरू साँच्चै नै डिट हुन्छ, गहिरिन्छ उनीहरू। तपाईँको यसरी जवानहरू हुन्छ 22-23 वर्षको, ठ्याक्कै वरिपरि समाउँछ अनि हो यसरी होजन्ना भनेर उफ्रेको उफ्रेको गर्छ यसरी। तपाईँ इजरायल जानु भने देख्नुहुन्छ शुक्रबारको दिन चाहिँ उनीहरूले शुक्रबार बेलुकादेखि पुरै भोलि शनिबार बेलुका साँझसम्म उनीहरूले केही गर्दैन। एउटा जिउस फ्यामिलीमा एउटा कुरा चाहिँ मैले के देखेँ भने छोराछोरीलाई बिहा बेलुका त्यो हप्तामा चाहिँ उनीहरू फ्यामिली टाइम भन्दो रहेछ, परिवारको समय भन्दो रहेछ। त्यो दिन चाहिँ शुक्रबार राति चाहिँ बेलुका साँझसम्म चाहिँ उफ्रिन्छ त्यो जेरुसलेममा मन्दिरमा छेउमा आएर। तर बेलुका साँझमा चाहिँ भोलिपल्ट शनिबार बेलुकासम्म चाहिँ परिवारसँग गफ गर्ने, बस्ने, प्रार्थना गर्ने गर्छ। अब मैले अलिकति यहाँ गधाको कुरा छ। अब गधा भनेको चाहिँ त्यो समयमा त्यति नगनिएको पशु हो, तर यही साधारण पशुलाई परमेश्वरले येशू ख्रीष्टले लिएर जानुभयो। हालेलुया। लिएर जानुभयो, यरूशलेमलाई जानुहुँदैछ उहाँ। यरूशलेममा जानु भएपछि उहाँले अर्को पोइन्ट भनौँ है, यहाँनिर पहिलो नम्बरमा येशूले के भन्नुभयो भने सिनाईको छोरी नडराऊ भन्नुभयो। के भन्नुभयो? सियोनको छोरी नडराऊ। सियोनको छोरी भने चाहिँ त्यहाँका जति पनि मानिसहरू डराउँथे उनीहरूलाई येशू ख्रीष्टले यही कुरा भन्नुभयो। छोरी भन्ने कुरा बाइबलमा छ नि, कतिचोटि छोराछोरी एउटै हो भन्छ नि, तर बाइबलमा मैले अहिले चाहिँ पढ्दै जाँदाखेरि यो छोरी भन्ने कुरा त येशू ख्रीष्टले पनि प्रयोग गरेको छ। कतिचोटि हामी पढ्छौँ त्यो भेट्दै त्यो याद गर्दैनौँ, तर जुन दिन आउँछ त्यो दिन हामी हेर तिम्रो राजा गधाको बछेडामा सवारी भएर आउँदै हुनुहुन्छ। बिचरा राजा हेर्नुहोस् त, अघिको लडाकु जस्तै राजाहरू थिए ठुलो ठुलो, यरूशलेममा थिए राजाहरू थिए, उनीहरू घोडामा ढक्क हो बाफरे ढक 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 घोडामा आउँथ्यो होइन। तर हाम्रो राजा येशू चाहिँ केमा जानुहुँदैछ? गधामा। के अभाव भएर हो? खाँचो भएर हो? नपाएर हो? होइन। गधा चाहिँ एउटा हम्बल नम्रताको सिम्टम हो। के भन्छ नेपालीमा के भन्छ यसलाई? चिन्ह हो होइन, प्रतिनिधि भनौँ न, के भन्छ त्यो गधा। अनि गधामा आउनु हुँदैछ भनेको छ, जानु हुँदैछ। यो कुरा उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि, महिमै हो नि, महिमा भएपछि यो कुरा उहाँको विषयमा लेखिएको थियो। यो काम उहाँकै निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। उहाँले लाजरसलाई च्यानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिँदै नै रहे अरे। हेर्नुहोस्, अब यहाँनिर एउटा लाजरसको कुरा पनि आएको छ। मैले सबै चारटै पुस्तकबाट ल्याएको छुइनँ, एउटा मात्र ल्याएको छु। लाजरसलाई त्यहाँ पनि ती मानिसहरू थिए जहाँ चाहिँ देखेका थिए। यो चेलाहरूले के भन्दै थिए, यो पहिले बुझेनन् उहाँहरूले, तर यो अगाडि नै लेखिएको कुरा थियो परमेश्वरको वचनमा। अनि परमेश्वरले यही कुरा पुरा गर्नुभएको थियो, उहाँले गधामै आएर। अब यहाँदेखि अलि उधो हेर्नु भने धेरै कुराहरू छ, म यहीँको मात्रै कुरा गर्नेछु कि आज हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो राजा भएर पनि यति तल होचिनु भयो। तर यहाँनिर एउटा कुरा के पाइन्छ भन्दाखेरि बाटोमा जब हामीले अगाडि अरू पुस्तकमा हेऱ्यौँ भने चाहिँ बाटोमा उहाँलाई सेउलाहरू आफूले लगाएको लुगाहरू ओछ्याएर आदर गरेको कुरा पाइन्छ। हालेलुया। आज हामीले यो पाम सन्डे भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि येशू ख्रीष्टले अब शान्तिको कुराहरू लिएर यरूशलेम जाँदै हुनुहुन्छ, तर त्यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ पछाडि हामी एस्तर अर्को सन्डेमा सुन्नेछौँ। के हुँदो रहेछ त येशूलाई यो हप्ताभरि भित्रमा के के हुँदो रहेछ, पास्टर डिलीले यसको वचन लिएर आउनुहुन्छ। अनि आज उहाँ चाहिँ मन्दिरमा प्रवेश गर्दै गरेको दिन, यरूशलेममा जाँदै गरेको दिन, शान्तिको सहरभित्र एउटा बाछा के अरे माफ गर्नुहोस्, गधाको बछेडा लिएर जाँदै गरेको दिन। अनि यो दिन आदरको कुराहरू दिन, तर बिस्तारै फेरि अर्को दिन पनि आउँछ उहाँको। अनि यो किन गर्नुभयो भन्दाखेरि चाहिँ हामी हेर्नेछौँ। म अहिले तपाईँलाई तल यसको एन्सर छ। परमप्रभुको नाउँमा आउने धन्यको हो, परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। हालेलुया। यो चाहिँ भजन सङ्ग्रहको पुस्तकमा 118 को 26 र 27 मा लेखिएको छ। परमप्रभुको भवनमा को जानु हुँदैछ? प्रभु येशू। अब यहाँनिर यो भजन सङ्ग्रह 118 पढ्नुभयो भने यहाँनिर धेरैचोटि कठिनाइका कुराहरू छन्, स्ट्रगलका कुराहरू छन्, सबै कुराको समस्याको कुराहरू छ। र पनि के भनेको छ? असल भनेको छ। दुई तीन खेप असल भनेको छ। कतिचोटि दुःख आउँदाखेरि हामीलाई साह्रै कठिनाइ लाग्छ नि, होइन? हो नि, हो। तर परमप्रभु नि परमेश्वर हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो प्रकाश शोभा यात्रामा वेदीको सिंहारहरूमा हर्षित साथ जाऊ भनेको छ है। यहाँनिर के भनेको छ भने हर्षित साथ। यहाँनिर के के भएको छ भन्दाखेरि जब जब येशू राजा जाँदै हुनुहुन्थ्यो, मानिसहरू के गरिरहेको थिए? रोइरहेको थिए।
सबैले भन्नुहोस्, हर्षित मनाइरहेका थिए भन्नुहोस्, हर्ष मनाइरहेका थिए उनीहरू, आनन्द मनाएका थिए। होजाना येशू राजा होजाना भन्दै थिए, ओ थुमालाई होजाना भन्दै थिए, म हामीलाई बचाउनुहोस्, तपाईँ बचाउन आउनुभयो। उहाँ बचाउन आउनुभयो। तपाईँ र मलाई येशू ख्रीष्टले बचाउनुको लागि नै यरूशलेममा जान यात्रा सुरु गर्नु। यहाँभन्दा अगाडि धेरै कुराहरू उहाँले गर्नुभयो, अब उहाँको यात्रा सुरु भयो। अब त्यस पछाडि तपाईँले उँधो हेर्नु भने भोलिपल्ट भनेको छ, भोलिपल्टदेखि अर्को यात्रा सुरु हुन्छ प्रिय हो। अनि आज तपाईँले भजन सङ्ग्रह 118 पढ्नुहोस् गएर, धेरै कुराको स्ट्रगल हुँदा हुँदै पनि परमेश्वरको वेदीलाई, परमेश्वरले दिएको वचनलाई पुरा गर्न येशू ख्रीष्ट यरूशलेम जानुभयो। अनि आजदेखि उहाँ यरूशलेम जानुहुन्छ, भोलिपल्टदेखि अर्को कार्य उहाँको सुरु हुन्छ। त्यो चाहिँ आउने हप्ता हामी सुन्नेछौँ। के भएर चलेन त? हालेलुया। आज तपाईँ र हामीले याद गरौँ कि भजन सङ्ग्रहको पुस्तकमा धेरैचोटि यो कुरा उहाँको बारेमा लेखिएको हामी 118 पाउन सक्छौँ। हामीले त्यसलाई हेऱ्यौँ भने र परमेश्वरलाई महिमा होस्। म अलिकति केही कुराहरू भनेर परमेश्वरको वचनलाई अन्त्य गर्नेछु। यहाँनिर यसरी लेखेको छ, मैले बनाएको कुराहरू कति त्यहाँ पसेका छन्, माफ गर्नुहोस्। येशू चाहिँ किन आउनुभयो त संसारमा, किन यहाँ जानु हुँदैछ भन्दाखेरि चाहिँ उहाँले सातवटा कुराहरू पुरा गर्नु छ। हालेलुया। सातवटा कुरा के के भन्दाखेरि चाहिँ उहाँले I am the bread of life, म जीवनको रोटी म हुँ। जीवनको रोटी पुरा गर्नु चाहिँ यहाँनिर उहाँ जानै पर्छ। जीवनको रोटी उहाँ हुनुहुन्छ। तर यरूशलेममा गएर उहाँले जुन कुराहरू पहिले आनन्दको कुराहरू थियो त्यो कुराहरू पुरा गर्नुपर्छ। अर्को चाहिँ के भन्नुभएको छ भने I am the light of the world, म संसारको ज्योति हुँ। हालेलुया। संसारको ज्योति हुनुको लागि उहाँ त्यहाँ जानुपर्ने हुन्छ। I am the gate of heaven, म स्वर्गीयको है, स्वर्गीयको ढोका हुँ। येशू ख्रीष्टले आफै स्वर्गीयको ढोका भन्नुभयो। अनि यो कुरा पुरा हुनुको लागि योभन्दा अगाडि हामीले यूहन्नाको पुस्तकमा हामीले हेर्न सक्छौँ कि जब उहाँ कार्य सुरु गर्नुभयो अनि उहाँले सबै कुरा भन्न थाल्नुभयो, म यस्तो हुँ, म यो हुँ, म त्यो हुँ, म यस्तो हुँ भनेर उहाँले सुरु गर्नुभयो। हालेलुया मण्डली। ओ my Jesus. I am the good shepherd, म असल गोठालो हुँ,
Amen. Amen. Yes.
म असल गोठालो हुँ। उहाँ असल गोठालो हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ?
विश्वास गर्छौँ।
धेरैचोटि हामी मण्डलीले यो ट्रस्टमा यो माथि यत्रो ठुलो माथि पुगेका हुँदैन। परमप्रभु मेरो गोठालो, येशू ख्रीष्टले नै भन्नुभएको म गोठालो हुँ, असल गोठालो भन्नुभएको छ। असल गोठालो माथि तपाईँ र मेरो ट्रस्ट भन्छ। उहाँ त्यो ट्रस्ट वर्दी योग्य हुनुहुन्छ। उहाँमा भरोसा राख्नुको लागि उहाँ यरूशलेमतिर जानुपर्ने हुन्छ। उहाँलाई सबैले यही कुराले, मानिसहरूले यो कुरा कतिले बुझेका थिए अनि उनीहरू आनन्द पनि मनाइरहेका थिए। हालेलुया। आनन्द मनाउने कुरा धेरै हुन्छ। कोही कोही बेला चाहिँ हामी सबै कुरा, जस्तै कसैले कम्प्युटर माग्यो, तपाईँको नानीले कम्प्युटर माग्यो भने उसलाई दिँदाखेरि के उसले आनन्द मनाउँदैन?
मनाउँछ।
मनाउँछ नि। त्यस्तै हो, आज येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो, उहाँ यरूशलेमतिर जानुभयो, उहाँलाई सबैले आदर गरे, सम्मान गरे, आफ्नो कपडाहरू उछ्याए, खजुरको पत्ताहरू हल्लाउँदै होजाना भन्नु लागे, परमप्रभुको जय जयकार, हामीलाई बचाउनुहोस् भनेर चिल्लाइरहेका थिए, खुसी मनाइरहेका थिए। उनीहरू यो कुरामा निश्चय थिए, अब हाम्रो राजा आउनुहुन्छ, हामीलाई इजरायललाई बचाउनुहुन्छ भनी उनीहरू आशा गरिरहेका थिए। तर अलिकति अगाडि गयो भने चाहिँ फेरि के भनेको छ भने, यो मानिसहरूलाई चुप लगाऊ, यो मानिसहरूलाई बोल्न नदेऊ भनेर यहुदीहरूले भनेको कुरा पनि पाउँछौँ हामी। तर त्यति बेला येशूले के भन्नुभयो थाहा छ? यो मानिसहरू बोलेन भने कसले बोल्छ भन्नुभयो? ढुङ्गा बोल्छ, ढुङ्गाले सुरु गर्छ। हालेलुया।
परमेश्वरलाई पुकारिन भने म तपाईँलाई एउटा रहस्यमय कुरा भनिदिन्छु, यदि म प्रार्थना गर्दिनँ भने मेरो आशिष कसले प्रार्थना गर्छ उसले पाउँछ। यदि म परमेश्वरको आराधना गर्दिनँ भने कसले गर्छ उसले आशिष पाउँछ। हालेलुया। यदि म सहयोग गर्दिनँ भने कसले गर्छ उसले नि पाउँछ। यदि हामी महिमा परमेश्वरलाई दिँदैनौँ भने जसले गर्छ उसले पाउँछ। हालेलुया।
Hallelujah.
प्रिय हो, यही उद्देश्यले येशू ख्रीष्ट संसारमा आउनुभएको हो। धेरैचोटि हामीले त्यस कारणले येशूले मजाले भन्नुभएको छ, यो मानिसहरूले बोल्न स्टप गर्यो भने ढुङ्गाले मेरो लागि महिमा गर्छ। हालेलुया। हामीले मौका पाएका छौँ, हामीले जोरदार प्रभुलाई पुकार्ने अवसर पाएका छौँ। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने, उहाँलाई आदर गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँलाई आराधना चढाउने मानिसहरू जहिले पनि सक्सेस हुन्छ। हालेलुया।
Hallelujah. Amen.
जिसस, उहाँ साँच्चै नै असल गोठालो हुनुहुन्छ। उहाँ साँच्चै नै तपाईँ र मलाई टेक केयर गर्नुहुन्छ। उहाँ साँच्चै नै तपाईँ र मसँग हिँड्नुहुन्छ। म अघि त्यहाँ बसिरहेको थिएँ, म सोच्दै थिएँ त्यहाँ बसेर, तपाईँले मेरो सबै सोच विचारहरू जान्नुहुन्छ। म के सोच्छु, म के बोल्छु, मैले के बोल्न आँटेको छु, त्यो पनि तपाईँलाई थाहा छ। तपाईँ त्यस्तो परमेश्वर, तपाईँदेखि लुक्ने ठाउँ कहीँ पनि छैन। अनि हाम्रो गोठालो चाहिँ साँच्चै नै असल हुनुहुन्छ। तपाईँले त्यो गोठालाको कुराहरू तपाईँले कतिको गहिरोसँग, हामी यति साह्रो, अस्ति मैले भन्दै थिएँ है, यति साह्रो संसारको कुरामा यति बिजी हुन्छौँ, तर प्रभुलाई हामी साँच्चै नै हामीलाई देख्नुहुने, हामीलाई ख्याल गर्नुहुने, हाम्रो गोठालाको हामी वास्तै गर्दैनौँ, हामी ख्याल गर्दैनौँ, हामीलाई सिरियस लाग्दैन। अनि कतिचोटि हाम्रो प्रार्थना सुनाइ हुँदैन, अनि हामीलाई दुःख लाग्छ, आफ्नो केही कुराहरू बिग्रिँदै जाँदाखेरि दुःख लाग्छ आफैलाई। खोइ अनि प्रभु तपाईँ हुनुहुन्छ अरे नि भन्छ आफै। अनि प्रभुले पनि भन्नुहुन्छ नि, खोइ त छोरा तैँले मलाई सघाइदिएको भन्नुहुन्छ। गोठालो हो उहाँ। गोठालोले राम्रो भेडाहरू हेरेन भने भेडाहरू के हुन्छ?
बरालिन्छ।
बरालिन्छ। हामी बरालेको पिँढी होइनौँ, अब हामी सम्हालेको पिँढी हौँ।
आमेन।
हालेलुया। किनकि अब हामी सम्हालिने ठाउँमा आइपुगेका छौँ। येशू ख्रीष्ट चाहिँ यही उद्देश्यले पृथ्वीमा आउनुभएको। हामी अर्को हप्ता अझै मजाले सुन्नेछौँ, किन इस्टर सन्डे आउँदैछ नि। येशू ख्रीष्टले हाम्रो लागि के के गर्नुभयो म त्यो सबै अहिले बताइरहन्न, तर म यति कुरा भन्दैछु। उहाँले अर्को कुरा म के भन्छु भने, I am the life and the resurrection, जीवन र पुनरुत्थान म नै हो। हालेलुया। येशू ख्रीष्ट जीवन र पुनरुत्थान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई साँच्चै नै जीवित राख्नुहुन्छ। त्यही उद्देश्यले उहाँ पाम रुख के अरे खजुरको पत्ताहरूले उहाँलाई आदर गर्दैछन् मानिसहरूले। कतिले त चिनेरै गरे, कतिले इमोसनली गरे, कतिले साँच्ची नै रियलिटी गरे, कतिले अरूले देखेकोले गरे, तर कतिले चाहिँ साँच्चै नै गरे। उहाँ चाहिँ थुमा हो, उहाँ हामीलाई बचाउन आउनुभएको हो। होजाना भने त्यही हुन्छ। हाम्रो पनि प्रार्थना आराधनामा त्यस्तै हुन्छ। कतिले मन हृदयबाट गर्छन्, कतिले कति लामो गरेको हो भन्छन्, कतिले कति लामो वचन बोलेको हो भन्छन्, कतिले कति साह्रो हो, कति साह्रो भनेको हो, कति साह्रो घोचेको हो भन्छन्। जे सोच्छन् त्यही आशिष पाउँछन्। त्यही समयमा पनि त्यही थियो, त्यही पाम सन्डेको दिन पनि त्यही थियो।
कतिले खुसीसँग परमेश्वरलाई महिमा गर्दै थिए, होजाना थुमा, तपाईँ कस्तो परमप्रभुको नाउँमा आउने राजा भन्दै होजाना होजाना भन्दै थिए। कोहीले अरूले गर्दैछ हामी पनि ओछ्याइदिउँ न भन्दै भन्दै गरिरहेका थिए। तर ती धन्य हुन् जसले साँच्चै नै हृदयबाट गरे। They are so blessed. अनि आज पनि पृथ्वीमा मण्डलीमा त्यस्तै हुन्छ। कोही साँच्चै नै प्रभुलाई आदर गर्छन् हृदयबाट, मेरो प्रभु, मेरो स्वामी, मलाई माया गर्ने मेरो गोठालो, जीवन र पुनरुत्थान तपाईँ हो, दुःखमा सुखमा साथ दिने तपाईँ हो, म तपाईँलाई होजाना भनिरहन्छु। हालेलुया। तपाईँलाई महिमा गरिरहन्छु, मलाई बचाउनुहोस् भनिरहन्छु। आजै, हिजोको कुरा होइन, प्रभु परमेश्वरको वचनमा त आजै भन्छ, आजै आशिष आजै हो। एउटा गीत सुन्थेँ इङ्ग्लिसमा, this is your day भनेर क्या, आजको दिन चाहिँ तिम्रो लागि हो भनेर, this is your day. त बाइबलमा तपाईँले हेर्नुभयो भने चाहिँ नि हरेक बिहान परमेश्वरको कृपा नयाँ छ भन्छ कि, तर त्यो थाहा पाएन भने हामीलाई जहिले पनि पुरानो हुन्छ। तपाईँले थाहा पाउनु पर्यो नि त। मोती, सुन्दर मोती, त्यो अर्को डुप्लिकेट मोती पनि छ, सुन्दर साँच्चीकै मोती छ, कसरी चिन्ने? सोधेर, सोधेर। मेरोमा यो सुन जस्तै छ, यो सुन चाहिँ होइन, तर यो पनि सुन, यो चाहिँ सुन हो। फेरि के फरक छ र? यो एउटै देख्छ, तर अलिकति चमक हुन्छ सुन चाहिँ। हालेलुया। मोती पनि अलिकति, अनि सुन चाहिँ अलि लाइट हुन्छ, तर अर्को चाहिँ अलिक गह्रौँ हुन्छ। मोती पनि त्यस्तै हो। ए तपाईँले हातमा राखेर त्यसलाई चेक गर्नु भएन भने छुट्याउन सक्नु हुँदैन। तपाईँलाई थाहा छ डुप्लिकेट पैसा र ओरिजिनल पैसा कसरी चिन्छ? एउटै हुन्छ। अब हामी सही व्यक्ति र विषय व्यक्ति कसरी चिन्छ? के नबोली बस्ने मान्छे नम्र हो? बेसी बोल्ने पनि नम्र हो? बोल्दै नबोल्ने, नरिसाउने मान्छे नम्र हो? येशू ख्रीष्ट पनि रिसाउनु भएको छ।
परमेश्वरको वचन पालन गर्ने।
हजुर, सबैले भन्नुहोस्, परमेश्वरको वचन अनुसार जिउने मान्छे नम्र हो।
परमेश्वरको
म रिसाउँदिनँ भन्दिनँ, म रिसाउँछु, कतिचोटि अगुवाहरूलाई कराइरहन्छु, होइन? तर वचन अनुसार जिउने मान्छे नम्र हो। अलि बाहिर गए, अब म अन्तिममा आइपुगेको छु। I am the way, the truth and life. बाटो, सत्य र जीवन म नै हो। येशू ख्रीष्ट यही उद्देश्यले यरूशलेम जानुहुँदैछ। को कोलाई थाहा छ संसारमा सङ्कट आउँछ भनेर? आउँछ? मण्डलीलाई आउँछ कि संसारलाई? कताबाट संसारलाई भन्नु? मण्डलीलाई मानिसले मात्रै सताउने हो, तर संसारलाई चाहिँ सङ्कट आउँछ। राइट एन्सर, ताली दिनुहोस्। मण्डलीलाई चाहिँ संसारको मानिसले सताउने हो, परमेश्वरले होइन। परमेश्वरले चाहिँ मण्डलीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसै कारणले यरूशलेम येशू किन जानुभयो? यरूशलेमलाई येशूले माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, त उहाँै जानुभयो। त्यही बाटो जाँदा मानिसहरूले आदर गरे। तर संसारको मानिसले के गर्छन्, हामी अर्को हप्ता सोध्नेछौँ येशू ख्रीष्टलाई। अनि उहाँ चाहिँ बाटो, सत्य र जीवन हो। यी सातवटा कुरा उहाँले भन्नुभएको छ। I am the truth and true vine, म चाहिँ साँच्चै साँचो दाखको बोट हुँ भन्नुभयो। यदि त्यहाँ नजानु भने उहाँ साँचो दाखको बोट हुन सक्थेन, उहाँ जानै पर्थ्यो, किनकि धर्मशास्त्रमा लेखिएको छ नि त। उहाँ आउनुभन्दा धेरै 700 वर्ष अगाडि नै भविष्यवाणी भएको छ नि त। त्यो कुरा पुरा गर्नै पर्थ्यो उहाँले। हालेलुया। म तपाईँलाई यहाँ यो दिवस बिहान भन्न चाहन्छु, तपाईँ जहिले पनि तपाईँको लागि पाम सन्डे हुन्छ। जहिले पनि तपाईँ एउटै कुरा याद गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। He is your savior, He is your protector, He is your guider. He guide every time. उहाँ तपाईँलाई जहिले पनि सुरक्षा दिन चाहनुहुन्छ, उहाँ तपाईँलाई जहिले पनि याद गर्नुहुन्छ, उहाँ तपाईँलाई जहिले पनि आशिष दिन चाहनुहुन्छ। अनि येशूको मन्दिर तपाईँ हो, तपाईँभित्र येशू आउन चाहनुहुन्छ। तपाईँ र म उहाँमा आनन्द गरेको उहाँ चाहनुहुन्छ, उहाँसँग रमाएको उहाँ चाहनुहुन्छ। जसरी खजुरका पत्ताहरू लिएर मानिसहरू रमाइरहेका थिए, र तपाईँ र मसँग पनि येशू रमाउन चाहनुहुन्छ। तपाईँले विचार गर्नुहोस्, यो समय उहाँलाई दिनुहोस्। आउनुहोस्, हामी एकछिन उठेर परमेश्वरलाई आराधना गर्नेछौँ, महिमा गर्नेछौँ, प्रशंसा गर्नेछौँ। हाम्रो आँखाहरू बन्द गरौँ र पाम सन्डे तपाईँको लागि सधैँ बनोस्। सधैँ तपाईँको हृदयबाट खजुरका पत्ताहरू हृदयबाट उठाउँदै प्रभुमा आनन्द मनाउनुहोस्, प्रभुमा खुसी हुनुहोस्। जसरी यरूशलेममा येशू जाँदै हुनुहुन्थ्यो, त्यहाँका मानिसहरूले सबै वस्त्रहरूले आदर गरे, हो खजुरका पत्ताहरू सेउलाहरू लिएर उहाँलाई होजाना भने। आज तपाईँ र हामी पनि भन्नेछौँ, प्रभु तपाईँको यात्रा सुरु भयो, मेरो मनमा तपाईँ आउनुभएको छ, म तपाईँमा आनन्द मनाउँछु। Hallelujah, hallelujah, hallelujah. Holy Spirit, hallelujah. येशू धन्यवाद छ, येशू धन्यवाद छ तपाईँलाई। येशूलाई हामी धन्यवाद दिन्छौँ, होजाना भनेछौँ, होजाना।